हेलो साथीहरू नमस्कार। यो टर्चको पिन भाँचिएको छ, जुन हाम्रो चार्जिङ पिन छ यो भाँचिएको छ। यसलाई चाहिँ हामीले कसरी बनाउन सकिन्छ र यसको नयाँ चार्जिङ पिन भए नयाँ चेन्ज गरेर बनाउन सकिन्छ र चार्जिङ पिन नभएमा हामीले यसलाई कसरी जुगाड गरेर बनाउन सकिन्छ म हजुरहरूलाई यस भिडियो मार्फत देखाउन गइरहेको छु। र म यसको स्क्रुहरू खोलेर हजुरहरूलाई यसभित्र हामीले कसरी जुगाड गर्न सकिन्छ यसको भनेर देखाउन गइरहेको छु। ल हेर्नुहोस्, म यसको स्क्रुहरू खोलिरहेको छु। यसको मैले स्क्रुहरू खोलेँ र अब यो टर्चको चाहिँ अगाडितिरको म यो ढक्कन खोलिरहेको छु। यसरी हामीले ढक्कन खोल्यौँ र यो हाम्रो कनेक्टर निकाल्यौँ यसको। र अब हामीले यसलाई यस्तो हल्का फैलाएमा यो चाहिँ बाहिर निस्किन्छ। ल हेर्नुहोस्, यो बाहिर निस्क्यो। र अब चाहिँ हामीले यसको जुन चार्जिङको पिन छ यो चार्जिङको पिनलाई मैले यो बाहिर निकालेँ। हेर्नुहोस्, यो चाहिँ यसको एउटा खुट्टा भाँचिएको छ। र अब हामीले यसलाई कसरी बनाउने म हजुरहरूलाई बताउन गइरहेको छु। यस्तो एउटा दुईटा हामीले तार लिने, माइनस प्लस र एउटा प्लग लिने, टु पिन प्लग। यो टु पिन प्लगको कनेक्सनमा हामी यो वायरहरूलाई कनेक्सन गर्नेछौँ। यो टु पिन प्लगमा हामी यो दुईटा वायरलाई कनेक्सन गर्नेछौँ। र अब हामी यो वायरलाई छिल्न गइरहेका छौँ कटर प्लासले। हामी यो कटर प्लासले यस वायरलाई छिल्न गइरहेका छौँ र यसलाई हामीले यसरी मोड्ने र मोडिसकेपछि हामी यो वायरलाई दोब्र्याउने तेब्र्याउने र त्यसपछि यसमा पिन हाल्ने र कस्ने। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यसलाई वायरलाई यस्तो दोब्र्याउने तेब्र्याउने यस्तो फोल्ड गर्ने र त्यसपछि हामीले यो जुन हाम्रो टु पिन प्लगको पिन छ यो पिनभित्र चाहिँ हामीले यो वायरलाई छिराएर यसपछि यो माथिबाट जो हाम्रो स्क्रु छ यो स्क्रुलाई हामीले पेचकसले कसिदिने। ल हेर्नुहोस्, यो पिनमा चाहिँ हामीले यो स्क्रु कस्यौँ र यो वायर टाइट भयो। र यस्तै गरी यो अर्को वायरलाई पनि हामी यो पिनभित्र छिराउनेछौँ। यो अर्को वायरलाई पनि हामीले यो पिनभित्र छिराएर यसको स्क्रुलाई टाइट गऱ्यौँ। र अब चाहिँ हामी यो दुईटै पिनहरूलाई हामी यो टु पिन प्लगमा फिट गर्नेछौँ। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यो टु पिन प्लगमा फिटिङ गरेर स्क्रु कसेर टाइट गर्नेछौँ। ल हेर्नुहोस्, अब यसलाई हामीले यो माथिबाट स्क्रु हाल्यौँ र तलबाट यसको नट हाल्यौँ र अब माथिबाट हामीले स्क्रुड्राइभरले यस टु पिन प्लगलाई हामीले स्क्रुलाई कस्यौँ। ल हेर्नुहोस्, यसलाई हामीले कसिसक्यौँ। र अब चाहिँ हामीले यो जुन वायर छ यो वायरमा चाहिँ हामी यस्तो गाँठो लगाउनेछौँ। ल हेर्नुहोस्, यसमा हामीले यस्तो गाँठो लगायौँ र यो जुन गाँठो छ यो गाँठोलाई चाहिँ हामीले यो पछाडिपट्टि यसरी राख्नुपर्ने हुन्छ। र अब चाहिँ हामी यो जो दुईटा निलो वायरहरू छन् यो दुईटा निलो वायरहरूलाई हामीले यो जुन दुईटा रातो वायरहरू छ यो रातो वायरहरूमा अलग अलग कनेक्सन गर्नेछौँ। ल हेर्नुहोस्, अब चाहिँ म एउटा निलो वायरको कनेक्सन हटाउँदैछु र अब मैले यसलाई कटर प्लासले यसको वायरलाई छिलेँ र छिलिसकेपछि म एउटा वायरको कनेक्सन यसमा गर्नेछु। यो जुन कालो वायर छ यो कालो वायरको कनेक्सन चाहिँ मैले यो निलो वायरसँग गरिरहेको छु। यो हाम्रो सप्लाईको पिसिबीमा जाने कनेक्सन हो।
जुन हाम्रो पिनहरूबाट कनेक्सन जान्थ्यो यो चाहिँ अब हाम्रो जो टु पिन प्लगबाट वायर कनेक्सन गरेको छ त्यहाँबाट जानेछ। र हेर्नुहोस्, अब हामीले अर्को वायरको कनेक्सन पनि गर्दैछौँ। यो जुन निलो वायर छ यसलाई काटेँ र अब मैले यसलाई छिलेर यसको मैले वायरलाई बाहिर निकालेँ र यसको जुन वायर छ यो वायरलाई चाहिँ अब म यो रातो वायरसँग कनेक्सन गरेँ र यसलाई सोल्डरिङ आइरनले सोल्डरिङ गर्दैछु। र अब हामी यसमा दुईटैमा हामी यो टेप लगाउने छौँ। यो कनेक्सन गरेको ठाउँमा चाहिँ अब हामीले टेप लगाइदिनु पर्ने हुन्छ। यो चाहिँ हामीले एकअर्कासँग सर्ट सर्किट नहोस् भनेर यो टेप चाहिँ हामीले लगाउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, मैले यो दुईटै वायरमा अलग अलग चाहिँ टेप लगाउने छु। मैले एउटा वायरमा टेप लगाएँ र यसलाई कटिङ गरेँ र म अब यो अर्को वायरमा पनि टेप लगाउँदैछु। र अब चाहिँ मैले यो वायरमा पनि टेप लगाइसकेँ र यसलाई कटिङ गरेँ। र अब चाहिँ हामीले यसको गाँठोलाई पछाडिबाट राम्रोसँग अड्किने गरी यसलाई हामीले यसरी भित्रतिर च्यापेर राख्नेछौँ र यसपछि हामीले यसलाई यसको जुन कभर छ यो कभरलाई हामी बसाउनेछौँ। जुन हाम्रो यसको स्क्रु कस्ने जुन भाग छ त्यो भागमा चाहिँ भित्रको वायरहरू चाहिँ आउनु हुँदैन। यसलाई मिलाएर हामीले यसरी बसाइसक्यौँ र अब हामी यसलाई स्क्रु कसेर यसलाई टाइट गर्नेछौँ। ल हेर्नुहोस्, यो जुन प्वालहरू थियो त्यो प्वालहरूमा स्क्रु कसेर टाइट गर्दैछौँ। हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने यस्ता खालका भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथै बेल आइकनको घन्टीलाई पनि थिच्नुहोला। र म अहिले यसको लकलाई बसाउन गइरहेको छु र यसपछि चाहिँ हामीले यो बल्बको कनेक्टरलाई पनि लगायौँ। यो बल्ब बल्दैछ र मैले यसको स्विच अफ गरेँ र म हजुरहरूलाई एकपल्ट यसको बल्ब फेरि बालेर देखाउँदैछु। हेर्नुहोस्, यो बल्दैछ। अब म यसको प्लगलाई एकपल्ट बिजुलीमा हालेर चार्ज गरेर देखाउँदैछु। ल हेर्नुहोस्, मैले यसको प्लगलाई बिजुलीमा हालेँ र यसको इन्डिकेटर ग्लो भइसक्यो र यो चार्ज भइरहेको छ। हाम्रो यो इन्डिकेटर चाहिँ ब्लिङ्क गरिरहेको छ, क्यामेराले गर्दा यस्तो देखिएको हो, तर चाहिँ हाम्रो ब्लिङ्क गरेको छैन। यो टर्चको चार्जिङ पिन भाँचिएको थियो। चार्जिङ पिन नपाएमा हामीले यसरी टु पिन प्लगमा वायर जोडेर पनि कनेक्सन गरेर बनाउन सकिन्छ भनेर हजुरहरूलाई यस भिडियो मार्फत देखाएँ। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। धन्यवाद।